आज चाहिँ म गोठाला आएको छु। हाम्रो गाई गोरु चाहिँ यता छ है, यहाँ छ एउटा हाम्रो पाडी छ, एक हल गोरु, एउटा गाई, दुईटा बाछी छ हाम्रो। म चाहिँ गोठाला, आज बुवाले रेस्ट गर्नुभएको छ, त्यो भएर म चाहिँ आज गोठाला आएको छु। यहाँ यी माउ बाछीले यहाँ बाछीले दुध खाइराखेको छ भने माउ चाहिँ चरिराखेको छ। आज चाहिँ 2082 साल कार्तिक महिनाको आज 9 गते। अनि यता चाहिँ हाम्रो गोठ हो यो भने अलिक माथि घर छ हाम्रो, यस्तो छ है। म चाहिँ आज गोठाला आएको छु, गाई गोरु गोठाला, गाई भैँसी गोठाला। बाख्रा चाहिँ त्यहाँ पगा लगाएर छाडेको छु पर। यहाँ हाम्रो पाडी, यो चाहिँ भर्खर बुवाले किनेर ल्याउनु भएको अरे, पहिला अर्कै भैँसी थियो, भैँसी बेचेर चाहिँ यो पाडी ल्याउनु भएको। यो चाहिँ गोरु हाम्रो। हाम्रोमा चाहिँ यहाँ ट्र्याक्टरले पनि जोतिन्छ भनेदेखि गोरुले पनि जोत्ने गर्छौँ हामी। यहाँ बाछी छ भने यहाँ चाहिँ माउ बाछी चरिराखेको छ। हाम्रो गाउँले जीवन चाहिँ यस्तै छ है, यस्तै छ। यो चाहिँ साबिक जराइटर एक जोगिटार। उता पारीको गाउँ चाहिँ पाटोल, यहाँ पाटोल हो। हाम्रो मणिराज दाई सुमान भाइको घर त्यो हो भनेदेखि यता चाहिँ हाम्रो लोक्सर लिलाङ राईको घर छ। यो पारी चाहिँ पाटोल भन्छ भने यता मुनि चाहिँ पिपलटार। अनि यहाँ माथि पालपाले बजार अलिअलि घर देखिन्छ। साबिक जराइटर 8 पर्छ भने यो पारी चाहिँ यो खोल्सादेखि यता चाहिँ एक साबिक जराइटर 1 जोगिटार यता हो। म चाहिँ जोगिटार हो, हाम्रो घर चाहिँ जोगिटार हो। यहाँ पर छ गोठ तल भने घर अलिक माथि छ, रुखहरूले गर्दा अलिअलि मात्रै देखिन्छ भने यहाँ यो पारी सिकारी डाँडा, यता अष्टमी डाँडा, यहाँ तलबाट चाहिँ 3 नम्बर पर्छ अनि यता सिमटार 1 नम्बर पर्छ। अहिले चाहिँ यहाँ सिकारी डाँडा ल्याइ पुर्याएको छु मैले हाम्रो गाई गोरु भैँसी पाडी यस्तो छ है। अहिले चाहिँ सिकारी डाँडामा घाँसहरू। अहिले चाहिँ मैले अष्टमी डाँडामा ल्याइ पुर्याएको छु। अष्टमी डाँडा चाहिँ यता छ, यो चाहिँ अष्टमी डाँडा हो। यो चाहिँ हाम्रो धरान जाने रोड। यो चाहिँ खोलीटार पालपाले हुँदै अम्बटे जाने बाटो हो। यो चाहिँ हाम्रो कृषि सडक, कृषि सडक यस्तो छ है। हाम्रो घर आउने बाटो यही हो। यहाँ लगभग 400 मिटर उता तल चाहिँ हाइवे छ, हिले भोजपुर सडक खण्ड भने यो चाहिँ कृषि सडक, खोलीटार पालपाले सडक। यो चाहिँ हाम्रो अष्टमी डाँडा, यता छ जोगिटार, यहाँबाट चाहिँ पालपाले पुगिन्छ। यहीँनिर हो हाम्रो घर है। यो बाटोले ऊ छुने चाहिँ हाम्रै बारी हो। ऊ यहाँ माथि घर छ हाम्रो, टाँकी फुलेर सेतै छ। यस्तो छ है हाम्रो गाउँ घर। गाई गोरु पनि चर्दैछ मजाले अहिले, तर धेरै कुद्दो रहेछ कि गाई गोरुहरू। आज एक्लै गोठाला छु, नभए पहिला चाहिँ यसो एकजना साथी हुन्थ्यो भने आज चाहिँ एक्लै एक्लै खोलिराखेको छु गाई गोरु। अहिले चाहिँ फेरि अब बेलुका हुन लाग्यो, अब गाई गोरु बाँध्ने बेला पनि हुन लाग्यो। अब अहिले चाहिँ मैले गाई गोरुहरूलाई आलगैरामा लिएको छु। हाम्रो आलगैरा यस्तो छ है, आलगैरा हाम्रो गाई गोरु चराउने। पहिला यहाँनिर गाई गोरु कति धेरै हुन्थ्यो, अहिले त हाम्रो मात्रै छ। उता पारी सिरुवानी भित्ता भन्छ, भिर, सिरुवानी भिर, र उतापट्टि त्यो पाखामा टन्नै हुन्थ्यो गाई गोरु। अहिले त कोही नहुँदो रहेछ गोठाला। आज त म एक्लै हुनु पर्यो गोठाला।
यस्तो छ है हाम्रो गाउँघरको जिन्दगी। गाई गोरु खोल्ने, बान्ने, घाँस काट्ने, लगाइदिने यस्तै छ। हो, हाम्रो गाई गोरु पनि अघाउनु लाग्यो। अब अघि मैले उता सिकारी डाँडा अनि अष्टमी डाँडा हुँदै चराउँदै लिएर अहिले यहाँ सिकारी डाँडा मुनि मुनि यो भिरबाट लगाएर यहाँ आलगैरामा निकालेको छु गाई गोरु। अब गाई गोरु अब एकछिन पछाडि चाहिँ बान्नु पर्ला, अब एक घन्टा जतिमा। यस्तै छ है हाम्रो भोजपुर जिल्ला अरुण गाउँपालिका 6 जराइटार साबिक वार्ड नम्बर 1 को राईमाइला राई केबी टक्क चाहिँ गोठाला हो। आज राईमाइला गोठालामा छु। आज बुवालाई पालो दिएको,